2 करोड लगानीमा एउटा बाँसै बाँसको घर बनाएका छन् र यो घर अचम्मको घर छ। यहाँहरूलाई देखाउने छु, सम्पूर्ण चिजहरू यसमा बाँसका युज भएका छन्। एकदमै लोभ लाग्दो छ, म यहाँहरूलाई देखाउने छु। र
अहिलेको जमानामा घरहरू बनाएर ठुलो ठुलो बिल्डिङ बनाएर लज बनाएर त्यो गर्नुभन्दा जस्ट मलाई चाहिँ अरूको भन्दा केही डिफ्रेन्ट दिउँ।
नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, यति बेला म धादिङको थाक्रे गाउँपालिकाको सिमले भन्ने ठाउँमा छु र विशेष गरी 20 वर्षको जवानले यो एउटा अचम्मको घर बनाउनु भएको छ। स्पेसली करिब 2 करोडको लगानीमा बाँसै बाँसको घर रहेको छ, रिसोर्ट बनेको छ यहाँ। स्पेसल यो कन्सेप्ट कहाँबाट आयो, के कसरी चाहिँ यत्रो लगानी यो ठाउँमा गर्न मन लाग्यो भनेर चाहिँ म अलिकति प्रश्न गर्नेछु। सबैभन्दा पहिला स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के नाम हो तपाईँको?
मेरो सन्दीप थापा।
सन्दीप थापा।
हजुर।
क्यामेरातिर हेरेर भनिदिनुहोस् है त, सम्पूर्ण दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ। र विशेष त घर चाहिँ यही थाक्रे गाउँपालिकामै हो।
हजुर, मेरो यहीँ सिमलेमा, थाक्रे 2 सिमलेमा।
थाक्रे गाउँपालिका 2 सिमले भन्ने ठाउँमा रहेको छ उहाँको घर र यो रिसोर्ट पनि यही ठाउँमा अवस्थित छ होइन?
हजुर।
कति वर्षको हुनुभयो ठ्याक्कै?
म 20 वर्ष भएँ।
भर्खर 20 वर्ष।
हजुर हजुर।
पढिरहनु भएको छ कि के गरिरहनु भएको छ?
होइन, मैले +2 गरेर अनि छोडिदिएँ।
+2 सकेर छोड्नुभयो।
हजुर हजुर।
यो विशाल योजना होइन, एउटा एकदमै अचम्म लाग्दो, हेर्दा हेर्दै यो चाहिँ बाँसै बाँसको घर बनाउनु भयो तपाईँले। यो कन्सेप्ट कहाँबाट कसरी सुरु भयो, कति लगानी पऱ्यो? यहाँबाट चाहिँ एउटा छुट्टै खालको छ, मान्छेहरूले धेरै लगानी गरेर 5 स्टार लेभलको छ तपाईँको यहाँ होइन? यो कन्सेप्ट चाहिँ कसरी आयो, कहाँबाट कसरी कसले देखेर सुनेर अथवा भोगेर के थियो खास?
वास्तवमा भन्नुपर्दा म पनि एउटा +2मा चाहिँ जुबिल्यान्ड कलेजमा होटल म्यानेजमेन्ट पढेको स्टुडेन्ट हो। त्यसले गर्दा नि म पहिल्यैदेखि नै म यो होटल क्षेत्रमै म केही गर्छु भन्ने मेरो धारणा थियो कि मेरो सोच त्यो थियो होइन। अनि त्यसले गर्दाखेरि नि मैले धेरै ठाउँमा यो डिजाइन लिनको लागि चाहिँ मैले धेरै ठाउँमा घुमेँ। धेरै ठाउँमा घुम्दा घुम्दै मैले काहीँबाट यो कसैको डिजाइन कपी नगरिकन मेरो आफ्नो ओन क्रिएसन भने जस्तै होइन, मेरो आफ्नो डिजाइन चाहिँ मलाई जस्तो कन्सेप्ट आउँछ मैले त्यही डिजाइनमा उतारिदिएँ कि। जस्तै अब अहिलेको जमानामा घरहरू बनाएर ठुलो ठुलो बिल्डिङ बनाएर लज बनाएर त्यो गर्नुभन्दा जस्ट मलाई चाहिँ अरूको भन्दा केही डिफ्रेन्ट दिउँ, अब गेस्टहरूलाई पनि अरूको भन्दा केही डिफ्रेन्ट दिउँ जस्तो लाग्यो कि। त्यही भएर मैले बाँसै बाँसको बनाउने कन्सेप्ट चाहिँ मलाई त्यसरी आयो।
पक्कै पनि यो बाँसै बाँस, सबै बाँसै बाँस युज भएको छ, भित्र एकदमै राम्रो राम्रो डेकोरेसनहरू गर्नुभएको छ। यो पानी चाहिँ कहाँबाट आइरहेको छ?
यो पानी चाहिँ यही स्विमिङ पुलको पानी हजुर, रिसाइकल भएर त्यहाँ माथि जान्छ, माथिबाट फेरि स्विमिङ पुलै झर्छ, अनि यही पानी यही रिसाइकल भइरहन्छ।
रिसाइकल। मोटर चलिरहेको छ।
हजुर।
यो भित्तामा यो ढलान गरे हो, यो भित्ता सबै?
हजुर, प्लास्टर सबै।
सबै प्लास्टर छ है?
हजुर।
यता पक्कै पनि दर्शकवृन्द, यो 20 वर्षको एउटा युवाले चाहिँ एउटा सुरुवात गर्नुभएको छ यो जुन काम। यहाँहरूलाई पृथ्वी राजमार्ग हिँड्दै जाँदाखेरि चाहिँ विभिन्न होटलमा एकदमै कतै एकदमै धेरै महँगो लिएर बासी सडेको गलेका खानेकुरा खुवाएर दिक्क हैरान भइरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ हामी पनि त्यो समस्यामा परेका छौँ। यदि त्यस्तो छ भने पक्कै पनि थाक्रे गाउँपालिकाको सिमलेमा रहेको यो ठाउँ एकचोटि भिजिट गरिदिनु होला। यहाँ तपाईँले सम्पूर्ण टेस्ट एकदमै तपाईँहरूले अर्डर गर्ने बित्तिकै बनाइने छ भन्ने पनि सुनेको छु मैले होइन?
हजुर हजुर।
र बस्नको लागि लजको व्यवस्था पनि रहेको छ, जुन यो बाँसै बाँसको एउटा रमाइलो वातावरणमा, फेमिलियर वातावरणमा यहाँको पारिवारिक वातावरण पाउनुहुनेछ जस्तो मलाई लाग्छ। विदेशतिर पनि जानुभयो तपाईँ?
छैन।
अरूको काम गर्नुभयो कि भएन?
गरेको छैन अहिलेसम्म।
कति जति लगानी पर्यो होला यो मान्छेहरूलाई तपाईँकै जस्तो तपाईँकै एजमा ओहो म पनि यस्तो काम गर्न पाए हुन्थ्यो भनेर देशभरि जुनसुकै ठाउँमा पनि होइन गर्न चाहनेले चाहिँ कति पैसा भयो भने यो काम सम्भव होला जस्तो लाग्छ?
अब यति नै भनेर फिक्स चाहिँ भन्न सक्दिनँ म, तर यो हिसाब भइसकेको छैन। हाम्रो हिजो भर्खर मात्रै ओपनिङ भएको हो। हाम्रो अब त्यो सबै क्यालकुलेसन हुन त बाँकी नै छ। लगभग त्यस्तै 2 करोड चान्चुनमा चाहिँ बन्यो होला।
पक्कै पनि यो चाहिँ भनेपछि तपाईँको ब्याकग्राउन्ड बाबा मम्मीले अथवा त्यही पैसाले कि आफैले कमाउनु भएको थियो खास गरी?
होइन, बाबा मम्मी भन्दा नि मेरो अङ्कल हुनुहुन्छ, अङ्कलकै उसमा हो सबै।
पक्कै पनि अङ्कल भतिज मिलेर गरिरहनु भएको छ। एकदमै यो सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँ एकचोटि भिजिट गर्न सक्नुहुनेछ। अङ्कलसँग पनि थोरै कुरा गर्छु। अङ्कल यहाँ बसिरहनु भएको छ, म अलिकति कुराकानी गर्न चाहेँ, प्लिज यतापट्टि आइदिनुहोस् न थोरै। स्वागत छ यहाँलाई।
सर नमस्कार।
यो एउटा अचम्मको दृश्य देख्न पाइयो यहाँ, रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो होइन। सुरुमा यो कन्सेप्ट तपाईँको भतिजले भन्दाखेरि कस्तो लागेको थियो?
मलाई राम्रो लागेको थियो।
सुरुमै पहिला चाहिँ के को व्यवसायी हुनुहुन्थ्यो हजुर?
हजुर, मेरो यसो गाडीहरू थियो, पहिला गाडीहरू थियो, मेरो पर नि रिसोर्ट थियो। त्यहाँबाट म विदेश गएँ, विदेशबाट फेरि आएँ, फेरि त्यहाँबाट पछि यहाँ खुलाएको।
कुन देश जानुभएको थियो?
साउदी अरब।
साउदी गएर कामकै सिलसिलामा जानुभएको थियो?
हजुर हजुर, कामको सिलसिला।
धेरै लगानी गर्नुभएछ।
हजुर हजुर।
खास के सोचले चाहिँ अब यहाँ चाहिँ कस्तो खालको गेस्टहरूको तपाईँले आश गर्नुभयो भन्नाको मतलब कस्तो कस्तो मान्छेहरूलाई टार्गेट गरेर चाहिँ खोल्नु भएको
यस्तो अब हामीले चाहिँ विदेशीको टार्गेटमा हो यो, विदेशी अब नेपाली अब।
थियो? टुरिस्ट बसहरूलाई कोअर्डिनेसन गरेर यहाँ हाल्ने भन्ने कुरा हो।
हजुर हजुर हजुर।
पक्कै पनि यहाँको यो सपना पनि छिट्टै पुरा होस् र विशेष गरी राजमार्गमा पछिल्लो समय मैले अघि नै भनिसकेँ, स्वस्थ ताजा खानेकुरा खानको लागि पक्कै पनि यो नाम चाहिँ के ठ्याक्कै यो रिसोर्टको अहिले?
रकिन 9 रिसोर्ट,
फेरि भनिदिनुहोस् एकचोटि।
रकिन 9 रिसोर्ट।
हामी यो रिसोर्टको फोन नम्बर पनि स्क्रिनमा राखिदिनेछौँ। यहाँहरूलाई भिजिट गर्न मन लाग्यो भने पक्कै पनि यहाँ आएर चाहिँ भिजिट गर्न सक्नुहुनेछ। र अरू के छ यहाँ, अरू के के चिजहरू बन्न बाँकी छन् अरू चाहिँ लगभग?
बन्न अलिकति थोरै बाँकी छ, अब लगभग सबै फिनिसिङ भइसक्यो।
भनेपछि अरू के एक्स्ट्रा चिजहरू के चाहिँ थपिनेवाला छ कि के छ?
एक्स्ट्रा चिज भनेको हाम्रो खासै के छ र
यतापट्टि स्नुकरहरू थपिन्छ, अहिले तत्काललाई चाहिँ स्नुकर छैन।
स्निकरहरू
अनि हाम्रो गेस्ट रुमहरू पनि अहिले जम्मा नौवटा छ अहिलेको लागि। अब पछि उतापट्टि अझै 8-9वटा थप्ने प्लान छ। त्यति गर्दाखेरि चाहिँ हामीले लगभग 18-20वटा गेस्ट रुम बनाउने टार्गेट छ।
कति रोपनी जग्गा हो यो सबै?
टोटल 5 रोपनी।
5 रोपनी जग्गा आफ्नै जग्गामा बन्या हो यो?
हजुर
आफ्नै जग्गामा बनेको एउटा रिसोर्ट हो यो।
हजुर हजुर।
म अलिकति दर्शकहरूलाई नबुझेको पनि हुनसक्छ होइन, हाइवेमा हिँड्दै जाँदाखेरि हाइवेमा त सामान्य होटलमा बसेर खाँदा पनि धेरै पैसा लिन्छन्, धेरै महँगो हुन्छ भन्ने एउटा एक किसिमको मान्छे जनमानसमा परेको छ होइन। तपाईँको रिसोर्टमा आएर बस्दा अथवा खाँदा यो त्यस्तो खालको चाहिँ कति जति रेटमा पाइएला मान्छेहरूलाई यो यही भिडियोबाट पनि धेरैजनाले फोन गर्न सक्नुहुनेछ होइन। कतिको महँगो हुन्छ अथवा कतिको सस्तो हुन्छ यहाँ?
प्राइस त एकदम रिजनेबलै प्राइस हो, त्यस्तो खासै अन्तको जस्तो त्यस्तो महँगो प्राइस छैन, एकदम रिजनेबलै प्राइस छ। अब हजुरहरू आउनु सक्नुहुन्छ। हामीले चाहिँ यो ओपनिङ विकमा चाहिँ हामीले 20% डिस्काउन्ट अफर पनि राखेको छौँ होइन। अब यो एक हप्ताभरिमा चाहिँ हामीले 20% डिस्काउन्ट, अरू बेलामा 10-15% डिस्काउन्ट हामी दिन सकिन्छ।
पक्कै पनि म अलिकति मिल्छ कि मिल्दैन, म मिल्नेसम्म तपाईँले खुलाइदिनु होला। र विशेष गरी थोरै म भनिहालेँ, यो जुन हाम्रो ब्याकग्राउन्डमा छ, भाइले खोलिदिनुहोस् त एकचोटि त्यो उयो ढोका। म यहाँ अलिकति थोरै यहीँबाट देखाउने छु दर्शकहरूलाई। यो जुन बाँसको घरभित्र एउटा बेडरुम छ जहाँ तपाईँहरूले आराम गरेर नुनु गर्ने ठाउँ हो। विशेष गरी यो ठाउँमा आइसकेपछि चाहिँ एउटा एयर कन्डिसन सहितको रुम छ। यहीलाई मध्यनजर गरेर म यहाँ सोध्छु, थोरै तपाईँलाई भन्न मिलेसम्म भनिदिनु होला। मैले यो रेटको विषयमा कुराकानी गर्नुको मतलब चाहिँ धेरै राम्रो डिजाइन छ, 2 करोड लगानी गरिसक्नु भएको छ, मान्छेहरूको जनमानसमा चाहिँ धेरै महँगो पर्ने हो कि बा भन्ने पनि हुनसक्छ। यो रुममा सुत्नको लागि कति कति पैसा लाग्छ, कति बजेट लाग्छ?
हामीले यो डिलक्स रुमको चाहिँ जस्ट 2500 गरेको छौँ रुम रेट अहिलेको लागि, त्यही नै होला लगभग।
2500मा चाहिँ तपाईँको सुत्न सकियो।
हजुर हजुर।
एट्याच बाथरुम पनि छ?
हजुर, एट्याच बाथरुम।
त्यसमा ब्रेकफास्टहरू केही अभाइलेबल छ कि अथवा एक्स्ट्रा हो त्यो चाहिँ?
यस्तो हुन्छ हाम्रो त्यसमा चाहिँ। अब जस्तै स्विमिङ गर्न गर्मी महिनामा चाहिँ स्विमिङ गर्नलाई स्विमिङ पुल छ, स्विमिङ फ्री छ। अब स्नुकरहरू खेल्न यताउता त्यो सबै नै हुन्छ। अब ब्रेकफास्ट लन्चहरू बाहेक।
पक्कै पनि यहाँ आउन सक्नुहुनेछ, भिजिट गर्नुहोला। म स्क्रिनमा उहाँको नम्बर राखिदिनेछु। र विशेष गरी भिजिट नेपाल 2020लाई सफल पार्नको लागि पनि यस्ता चिजहरू बन्न आवश्यक छ र बनाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यो 20 वर्षको उमेरमै यत्रो कला देखाउनु भएको छ, अझै तपाईँको कला अझै पनि हेर्नेछौँ हामीले होइन। दङ्ग पर्नु भएको छ कि छैन भतिजको यो देख्दाखेरि?
छ छ,
है, घर परिवारले चाहिँ के भन्नुहुन्छ तपाईँलाई चाहिँ?
त्यस्तो के भन्नु न,
को को हुनुहुन्छ घरमा चाहिँ?
घरमा मम्मी, बहिनी, अङ्कल, आन्टी, भाइ।
सबैजना हुनुहुन्छ?
हजुर, सबैजना।
पक्कै पनि सबैले सपोर्ट गर्नुहुन्छ जे होस्।
हजुर एकदम।
यो वरिपरिको जनमानसको चाहिँ कस्तो छ यहाँ चाहिँ? तपाईँ त हुन त यहीँको लोकल हुनुभयो, बाहिरको हुँदाखेरि चाहिँ विभिन्न ठाउँमा लफडा पर्ने पनि सुनेका छौँ, त्यस्तो खालको चाहिँ हुँदो रहेछ कि रहन्छ काम गर्दै जाँदा?
हुँदैन हुँदैन
हुँदैन है। यो कति वर्ष टार्गेट हो यो फल बाँसहरूले अलिकति बिग्रिने अथवा किरा लाग्ने त्यस्तो हुन्छ हुँदैन अथवा के छ खास?
यसलाई हामीले चाहिँ किरा लाग्छ कि भनेर पहिल्यै औषधि चाहिँ युज गरिसकेका छौँ। अनि यसलाई पोल्ने कलर गर्ने त्यो त भइहाल्यो, त्यो बाहेक हामीले औषधि किरा नलाग्ने औषधि युज गरेको छौँ। लगभग 10-15 वर्ष 15-20 वर्ष टिक्छ।
ठिक छ।
पक्कै पनि भिजिट गर्नुहोला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँलाई समय दिनुभयो, thank you very much. अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ तपाईँको रिसोर्टको बारेमा सम्पूर्ण दर्शकहरूलाई, यो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूले हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ सबैलाई?
अब हामीले भन्नुभन्दा पनि हजुरहरू एकचोटि आएर एकचोटि भिजिट गरिदिनुहोस्, हजुरहरूले आफैले थाहा पाउनुहुन्छ, हामीले केही भन्नै पर्दैन।
पक्कै पनि यहाँ आएर भिजिट गरिदिनु होला। धेरै धेरै धन्यवाद, समय दिनुभयो, thank you very much. Thank you, thank you, thank you.
Thank you.
म यहाँहरूलाई देखाउने छु। पक्कै पनि दर्शक यहाँहरूले हेर्न सक्नुहुनेछ। र विशेष म यही बाँसको कुरकुरा चढेर जाँदैछु। र यहाँ चाहिँ नि यो वालहरू पनि सिसी, बियरका सिसीहरूबाट चाहिँ यो निर्माणाधीन अवस्थामा पनि छ र विशेष गरी कम्प्लिट पनि भइसकेको छैन। यहाँहरूले सबै चिज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भित्तामा एकदमै राम्रो राम्रो आर्टहरू गरिएको छ। भगवान् गौतम बुद्ध र यहाँ welcome लेखिएको छ। र हामी जाँदै गर्दा यस्तो खालको गेट एउटा देख्न सक्छौँ, जहाँबाट चाहिँ यो सिमले बजार पनि छर्लङ्ग हुने गरी देखिन्छ। दर्शकवृन्द, यो एकदमै राम्रो राम्रो आर्टहरू चाहिँ यो बाँसकै सबै रहेको छ। दर्शकवृन्द, म यहाँहरूलाई देखाउने छु।